सर्वप्रथम त जियोपोलिटिक्स एन्ड जियो इकोनोमिक्स च्यानलको यो 15औँ एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडको विषय छ भूराजनीति र भूअर्थशास्त्रमा एआईको विस्तारले पारिरहेको प्रभाव। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सले मानव जीवनका विभिन्न क्षेत्रमा आयामेली परिवर्तन ल्याएको छ। मानव जीवनको कुनै पनि क्षेत्र एआईको प्रभावबाट अछुतो छैन। यस्तोमा आगामी दिनमा एआईको विस्तारले भूराजनीति र भूअर्थशास्त्रमा पार्ने प्रभावबारे विवेचना गर्न थालिएको छ। यसको सुरुवात कहाँ र कसरी भइरहेको छ, त्यसको बारेमा पनि प्रकाश पार्दै आउनुहोस्, आजको एपिसोडको थालनी गरौँ। परिचय। आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईले मानव जीवनका सम्पूर्ण क्षेत्रलाई प्रभावित पारिरहेको सन्दर्भमा यसको भावी विस्तारले भूराजनीति र भूअर्थशास्त्रमा पार्ने प्रभाव अहिले सर्वत्र चासोको विषय बनेको छ। एआई अब एउटा केवल प्राविधिक उपकरण मात्र नभई राष्ट्रिय सुरक्षा, आर्थिक प्रतिस्पर्धा र भूराजनीतिक प्रभावको एउटा महत्त्वपूर्ण रणनीतिक स्रोत बनिसकेको छ। एआईको सुरुवात डार्टमाउथ कन्फरेन्सदेखि विश्वव्यापी प्रतिस्पर्धासम्म। एआई अर्थात् कृत्रिम बुद्धिमत्ताको औपचारिक जन्म सन् 1956मा अमेरिकाको न्यू ह्याम्पसायर स्थित डार्टमाउथ कलेजमा आयोजित ग्रीष्मकालीन कार्यशाला, समर क्याम्पबाट भएको मानिन्छ। जोन म्याकर्थी, मार्भिन मिन्स्की, नाथानियल रोचेस्टर र क्लाउड स्याननको पहलमा भएको उक्त डार्टमाउथ सम्मेलनले नै आर्टिफिसियल इन्टेलिजेन्स शब्दको क्वाइन गरेको थियो, सृजना गरेको थियो। तत्कालीन वैज्ञानिकहरूले मेसिनलाई भाषा प्रयोग गर्न, अमूर्त अवधारणा बनाउन र मानव जस्तै समस्या समाधान गर्न सक्ने बनाउने लक्ष्य लिएका थिए। प्रारम्भिक चरणमा अत्यधिक आशा रहे तापनि प्रविधिको विकास भने अपेक्षाकृत ढिलो भयो। सन् 1970 र 1980को दशकमा एआई विन्टरको अवस्था आयो, जब कोषको अभाव र अपेक्षाअनुसार प्रगति नहुँदा यस क्षेत्रमा अनुसन्धान शिथिल देखियो। तथापि गहिरो सिकाइ, डिप लर्निङ र तन्त्रिका सञ्जाल, न्युरल नेटवर्क्सको पुनरुत्थानले सन् 2010 पछाडि एआईलाई नयाँ युगमा प्रवेश गरायो। एआईको रणनीतिक महत्त्वको विकासक्रम। सुरुमा एआईलाई प्राविधिक नवप्रवर्तन र आर्थिक वृद्धिको माध्यमको रूपमा हेरिए पनि हाल यसलाई राष्ट्रिय रणनीतिक सम्पत्ति, नेसनल स्ट्रेटेजिक एसेटको रूपमा बुझ्न थालिएको छ। यो परिवर्तन विशेष गरी अमेरिका चीन प्रतिस्पर्धाको सन्दर्भमा स्पष्ट देखिन्छ। सेमिकन्डक्टर चिप्स, डेटा केन्द्र, ऊर्जा पूर्वाधार र एआई मोडेलहरू अब सुरक्षा, रक्षा र अर्थतन्त्रको केन्द्रीय अङ्ग बन्दै गएका छन्। अमेरिका चीन एआई शीतयुद्ध। हालको एआई परिदृश्य द्विध्रुवीय अर्थात् बाइपोलार छ, जहाँ अमेरिका र चीन प्रमुख शक्ति केन्द्रको रूपमा देखा परेका छन्। सन् 2024मा अमेरिकासँग 40 उल्लेखनीय एआई मोडेल थिए भने चीनसँग 15 र युरोपसँग 3 मात्रै थिए। एकचोटि फेरि सुनौँ है। सन् 2024मा अमेरिकासँग 40 उल्लेखनीय एआई मोडेल थिए भने चीनसँग 15 र युरोपसँग 3 मात्र थिए। जीपीयू क्लस्टर प्रदर्शनको हिसाबले अमेरिकाको विश्वव्यापी हिस्सा 75% छ भने चीनको 15%। यस प्रतिस्पर्धालाई धेरै विशेषज्ञहरूले एआई शीतयुद्ध, एआई कोल्ड वारको संज्ञा दिएका छन्, जसले 21औँ शताब्दीको विश्व राजनीतिलाई आकार दिइरहेको छ। यस्तो प्रतिस्पर्धाको केन्द्रमा चाहिँ सेमिकन्डक्टर चिप्स छन्। एनभिडिया जस्ता कम्पनीहरूले सन् 2025सम्म विश्वव्यापी जिपियु बजारको 92% अंश नियन्त्रण गरेका थिए र अमेरिकाले यसलाई चीनमाथि दबाव बढाउने हतियारको रूपमा प्रयोग गरिरहेको छ। अक्टोबर 2022देखि अमेरिकाले चीनलाई उन्नत सेमिकन्डक्टर प्रविधि र एआई पूर्वाधारमा पहुँच रोक्ने खालका निर्यात नियन्त्रणहरू, एक्सपोर्ट कन्ट्रोल्स लागू गरेको छ। चीनको आत्मनिर्भरता अभियान। अमेरिकी प्रतिबन्धको जवाफमा चीनले प्राविधिक आत्मनिर्भरतातर्फ कदम चालेको छ। हुवावे, बाइदु र अलिबाबा जस्ता कम्पनीहरूले स्वदेशी एआई चिप उत्पादन क्षमता विस्तार गरिरहेका छन्। सन् 2025मा चिनिया सेमिकन्डक्टर कम्पनीहरूले लगभग 16.5 लाख एआई एक्सेलरेटरहरू तयार पारेका थिए। हुवावेले सन् 2026मा लगभग 6 लाख एसेन्ड 910C processor उत्पादन गर्ने लक्ष्य राखेको छ। साथै जनवरी 2025मा चीनको डिपसिक R1 मोडलले सन् जनवरी 2025मा अमेरिकी मोडलसँग प्रतिस्पर्धा गर्ने क्षमता देखाउँदै लागत प्रभावी अर्थात् कस्ट इफेक्टिभ चिनिया प्रगतिलाई उजागर गरेको छ। मध्यवर्ती शक्तिहरूको स्थिति। युरोपेली सङ्घ, खाडी राष्ट्रहरू, भारत, जापान र दक्षिण कोरिया जस्ता मध्यवर्ती शक्तिहरूले आफ्नो एआई क्षमता विकास गरी अमेरिका र चीनमाथिको निर्भरता घटाउन चाहन्छन्। युरोपमा प्राविधिक सार्वभौमसत्ता, अर्थात् टेक्नोलोजिकल सोभरेन्टीको अवधारणा बलियो बन्दै गएको छ, विशेष गरी जब अमेरिकाले युरोपको एन्थ्रोपिक एआईको उन्नत मोडेलको पहुँचमा प्रतिबन्ध लगाएको थियो। तथापि अमेरिकाको ऱ्यान्ड संस्थाको विश्लेषण अनुसार एआईको द्रुत विकासले मध्यवर्ती शक्तिहरूको रणनीतिक स्वायत्तताको आकाङ्क्षालाई निराश पार्न सक्छ, किनभने यसबाट ठुला शक्तिहरू बीचको खाडल अझ फराकिलो हुँदै जान सक्छ। प्रतिस्पर्धाको आर्थिक आयाम। एआईको आर्थिक प्रभाव अत्यन्त व्यापक छ। म्याकिन्सेको अनुमान अनुसार जेनेरेटिभ एआईले विश्वव्यापी अर्थतन्त्रमा प्रतिवर्ष 1 ट्रिलियन डलर अर्थात् 10 खर्ब अमेरिकी डलरको योगदान पुर्याउन सक्छ। युरोपियन सेन्ट्रल ब्याङ्क इसिबीका अध्यक्ष क्रिस्टिन लगार्डका अनुसार एआईले वार्षिक उत्पादकत्व वृद्धिमा 1.5% बिन्दुसम्मको वृद्धि गर्न सक्छ। क्रिस्टिन लगार्डको भनाइमा चाहिँ एआईले विश्वकै वार्षिक उत्पादकत्व वृद्धिमा 1.5% बिन्दुसम्मको वृद्धि गर्न सक्छ। यसको विपरीत बजार खण्डीकरणले एक दशकमा विश्वव्यापी उत्पादनमा 7 प्रतिशतसम्मको गिरावट पनि ल्याउन सक्छ। एआई पूर्वाधारको चाहिँ भूअर्थशास्त्र। एआई विकासको लागि तीन मुख्य तत्त्व आवश्यक छन्: गणना शक्ति अर्थात् कम्प्युट, डेटा र ऊर्जा। चिप उत्पादन। एनभिडियाको बजार प्रभुत्वले अमेरिकालाई महत्त्वपूर्ण लाभ दिएको छ, तर चीनले आत्मनिर्भरता अभियान मार्फत यसलाई चुनौती दिइरहेको छ। ऊर्जा खपत। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी आइइए, इन्टरनेसनल इनर्जी एजेन्सीका अनुसार सन् 2030सम्म एआई सम्बन्धित डेटा केन्द्रहरूले मध्यम आकारको औद्योगिक अर्थतन्त्र अर्थात् मिड साइज इन्डस्ट्रियल इकोनोमी जत्तिकै विद्युत खपत गर्न सक्छन्। यसले ऊर्जा सुरक्षा र जलवायु परिवर्तनको मुद्दालाई अझ जटिल बनाएको छ। दुर्लभ धातु। चीनको दुर्लभ धातुमाथिको नियन्त्रण र अमेरिकाको गणना स्रोत अर्थात् कम्प्युट माथिको पहुँच बीचको अन्तर सम्बन्धले भूअर्थशास्त्रीय प्रतिस्पर्धामा नयाँ आयाम थपेको छ। दुई संसारको परिदृश्य। मोर्गन स्ट्यान्लीको विश्लेषण अनुसार एआई विकासमा दुईवटा संसार देखिन्छन्। अमेरिकी मोडलहरूले अत्याधुनिक क्षमता प्राप्त गरिरहेका छन् भने चिनिया मोडेलहरूले कम लागतमा व्यावहारिक समाधान पस्किरहेका छन्। अमेरिकी निजी क्षेत्रको एआई लगानी सन् 2024मा 109 अर्ब अमेरिकी डलर थियो, जुन सरकारी लगानीभन्दा निकै उच्च छ। यसैगरी चीनको निजी क्षेत्रले पनि सन् 2026मा 109 अर्ब डलर खर्च गर्ने लक्ष्य लिएको छ, जुन सरकारी लगानीभन्दा निकै बढी छ। यसैगरी चीनले सन् 2026मा 295 अर्ब डलरको पञ्चवर्षीय एआई पूर्वाधार विस्तार कार्यक्रमको तयारी गरिरहेको छ। एआई पारिस्थितिकी प्रणाली अर्थात् इकोलोजीको खण्डीकरण। एआईको पारिस्थितिकी प्रणाली अर्थात् इकोलोजीको भूराजनीतिक खण्डीकरण बढ्दो चिन्ताको विषय बनेको छ। विभिन्न प्राविधिक मानक, नियामक ढाँचा र नियन्त्रण व्यवस्थाले विश्वव्यापी एआईको पारिस्थितिकी प्रणाली इकोलोजीलाई छुट्टा छुट्टै एआई ब्लकमा विभाजित गरिरहेको छ। यसले नवप्रवर्तन अर्थात् इनोभेसन, प्राविधिक अन्तर्क्रियाशीलता अर्थात् टेक्निकल इन्टर अपरेबिलिटी र विश्वव्यापी शासन क्षमता, ग्लोबल गभर्नेन्स क्यापेसिटीमा ठुलो लागत थप्न सक्छ। यस्तो परिस्थितिमा सैन्य एआई अर्थात् मिलिटरी एआईको तैनाथी, साइबर आक्रमण र गलत सूचना अभियानहरू, मिसइन्फर्मेसन क्याम्पेन्सहरूले अन्तर्राष्ट्रिय सुरक्षालाई नै थप जोखिममा पार्न सक्छ। भविष्यका सम्भावित परिदृश्यहरू। परिदृश्य 1, सुपर इन्टेलिजेन्सतर्फको दौड। यदि सुपर इन्टेलिजेन्स अर्थात् सबै क्षेत्रमा मानव बुद्धिभन्दा उत्कृष्ट एआई 3देखि 5 वर्षमा विकास हुन्छ भने यसले भूराजनीतिलाई मौलिक रूपमा परिवर्तन गर्नेछ। यो परिदृश्य हतियार दौड र अन्तरिक्ष दौडको मिश्रण जस्तो हुनेछ, जहाँ पहिलो पुग्नेले दिगो प्राविधिक, आर्थिक र सैन्य लाभ प्राप्त गर्नेछ। यस्तो अवस्थामा अमेरिकाले म्यानहट्टन प्रोजेक्ट 2.0 जस्तो ठुलो योजना परिचालन गर्नुपर्ने हुन सक्छ। परिदृश्य 2, सीमित एआई र बहुध्रुवीयता। अर्को सम्भावना भनेको एआईको विकास सीमित र असमान रहनु हो, जसले बहुध्रुवीय विश्व खडा गर्न सक्छ। एजेन्टिक एआईको विकासले साना विशिष्ट एआई एजेन्टहरूलाई स्थानीय डेटा र सन्दर्भमा काम गर्न सक्षम बनाउनेछ, जसले मध्यवर्ती शक्तिहरूलाई पनि विशिष्ट क्षेत्रमा प्रतिस्पर्धा गर्ने अवसर दिन सक्छ। अन्तर्राष्ट्रिय सहकार्यको आवश्यकता। यी जोखिमहरूको बावजुद विज्ञहरूले अन्तर्राष्ट्रिय सहकार्यको महत्त्वमा जोड दिन्छन्। क्रिस्टिन लगार्डको भनाइमा जति एआई विश्वव्यापी वृद्धिको केन्द्र बन्दै जान्छ, भूराजनीतिक खण्डीकरण त्यति नै महँगो हुँदै जान्छ। एआई शासन, सुरक्षा मापदण्ड र जोखिम न्यूनीकरणमा सहकार्यले प्रतिस्पर्धालाई अनियन्त्रित विनाशतर्फ जानबाट रोक्न सक्छ। निष्कर्ष: एआईको विस्तारले भूराजनीति र भूअर्थशास्त्रमा गहन र बहुआयामिक परिवर्तन ल्याउँदैछ।
डार्टमाउथको सानो सम्मेलनबाट सुरु भएको यो यात्रा आज अमेरिका चीनबीचको एआई शीत युद्धमा परिणत भएको छ, जहाँ सेमिकन्डक्टर चिप्स, ऊर्जा स्रोत र डेटा केन्द्रहरू नयाँ शक्ति समीकरणका आधारस्तम्भ बनेका छन्। यस प्रतिस्पर्धाले विश्वलाई दुई छुट्टा छुट्टै प्राविधिक ब्लकतर्फ धकेलिरहेको छ। यस्तो अवस्थामा रणनीतिक स्वायत्तताको आकाङ्क्षा र अन्तर्राष्ट्रिय सहकार्यको आवश्यकताबीच सन्तुलन कायम गर्नु सबै राष्ट्रका लागि आवश्यक बनेको छ। अब नेपालको सन्दर्भमा जोड्नु पर्दा नेपाल सरकारले पनि हालका वर्षहरूमा एआईको चाहिँ एआईमाथिको पहुँच, होइन, त्यसको माध्यमबाट अरू क्षेत्रमा चाहिँ काममा सहजीकरण, त्यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेको देखिन्छ, एटलिस्ट अन पेपर, कागजमा भए पनि। र अहिलेको बजेटले चाहिँ के छ भने अब डेटा सेन्टर चाहिँ यो काठमाडौँको सीतापाइलामा डेटा सेन्टर चाहिँ एस्टाब्लिस गर्ने, स्थापना गर्ने, त्यसमा आवश्यक पऱ्यो भने विदेशी प्राविधिक जनशक्तिको पनि सेवा लिन सकिने, अब यस्तो। अनि त्यसपछि स्वदेशी चाहिँ IT कम्पनीहरूलाई चाहिँ विभिन्न चाहिँ कर र गैर कर छुटहरू दिने, यस्ता चाहिँ उहरू ल्याएको छ। यस्तो चाहिँ व्यवस्थाहरू, होइन, नीतिहरू अहिलेको बजेटले ल्याएको छ। भनेपछि अब के छ भने अब आगामी दिनहरू अब यो एआईमा जुन जति द्रुततर विकास भइरहेको छ, अब दिन दुई गुणा रात चौगुनाको हिसाबले, अब यसले चाहिँ अब हाम्रो नेपालको स्थानीय मात्रै नभएर, क्षेत्रीय मात्रै पनि नभएर विश्वव्यापी रूपमै अब यो हाम्रो चाहिँ भूराजनीति र भू अर्थशास्त्रलाई चाहिँ ड्राइभ गर्ने एउटा चाहिँ पोटेन्ट इन्जिनको रूपमा, एउटा चाहिँ महत्त्वपूर्ण डिटर्मिनेन्टको रूपमा एआईले चाहिँ भोलिका दिनमा काम गर्ने कुरामा कुनै आशंका छैन। दर्शकवृन्द, हामी यो एपिसोडको अन्तमा आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। नोटिफिकेसन पाउनको लागि सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषय लिएर तपाईँ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद र शुभ दिन।